सानोमा बजार गएको बेला आमाले केही ल्याइदिए कस्तो खुसी लाग्थ्यो है साथीहरू। त्यस्तै हजुरहरूले सब्स्क्राइब गरिदिए नेपाली कथा घर परिवार पनि धेरै खुसी हुन्छ। खुसी पारिदिनुहोस्। आजको कथा यस प्रकार सुरु हुन्छ।
सिमलेटार गाउँको पूर्वी छेउमा एउटा ठूलो तीनतले घर थियो। बाहिरबाट हेर्दा त्यो घर गाउँको सबैभन्दा सम्पन्न र इज्जतदार घर देखिन्थ्यो। फलामको मूल ढोकामा चम्किलो ताला, आँगनमा सुन्तला र कागतीका रुखहरू र छतमा सौर्य प्यानलहरूले घरको चमक दोब्बर देखिन्थ्यो। तर घरको बाहिरी चमकभन्दा भित्रको अन्धकार धेरै गहिरो थियो। त्यस समाजका एक सफल व्यवसायी रामबहादुर, जसले स्थानीय बजारमा केही पसलहरू चलाएका थिए, त्यो घर उनकै थियो। गाउँमा उनको नाम सम्मानका साथ लिइन्थ्यो, तर घरभित्र तिनी एउटा अलग व्यक्ति थिए, कुटिल, षड्यन्त्रकारी र आफ्नो श्रीमतीको कुनै कुरा नमान्ने। तर तिनकी श्रीमती कमला पनि कम थिएनन्। आफ्नो छोराहरूमाथि माया र बुहारीहरूमाथि अकारण रिसले गर्दा उनको मन सधैँ आगो जस्तै बलिरहन्थ्यो र सानो कुराले पनि त्यो आगो भड्कन्थ्यो। यस घरको जेठो बुहारी थिइन् मीना। 5 वर्ष अघि तिनी यो घरमा बिहे भएर आएकी थिइन्। तिनको बाबु एक गरिब किसान थिए, तर तिनले आफ्नो छोरीलाई राम्रोसँग पढाएका थिए। मीना 10 कक्षासम्म पढेकी थिइन् र शिक्षिका बन्ने सपना देखेकी थिइन्। तर बिहेले उनको सबै सपना निल्यो। बिहेको पहिलो रात जब अर्जुनले मीनासँग कुरा गरे, तिनले सोधेका थिए, तिम्रो सपना के हो? मीनाले लजाउँदै भनेकी थिइन्, म शिक्षिका बन्न चाहन्छु। अर्जुनले मुस्कुराउँदै भनेका थिए, ठिक छ, म तिमीलाई पढ्न पठाउँछु। तर त्यो बाचा बाचा मात्र रह्यो। भोलिपल्ट बिहान कमलाले मीनालाई भान्सामा बोलाइन् र भनिन्, अब यो घर तिम्रो जिम्मेवारी हो। बिहेपछिको समय सुरुदेखि नै मीनाका लागि कठिन थिए। बिहानी 4 बजे उठेर दिनभर काम र राति 10 बजेसम्म पनि भान्साघरमा हुनुपर्ने बाध्यताले मीनाको जीवनमा चैन थिएन। कमलाले कुनै पनि समयमा आएर गाली गर्न सक्थिन्। कहिले चामल ठिकसँग नधोएको भनेर, कहिले लुगा राम्रोसँग नसुकाएको भनेर सासूले धेरै कुरा सुनाउँथिन्। मीनाले चाहेर पनि जवाफ दिन सक्दिनथिन्, किनकि तिनको श्रीमान अर्जुन सधैँ चुपचाप बस्थे। उनी आफ्नो बुबा र आमाको विरुद्धमा एक शब्द पनि बोल्न सक्दैनथे। समय बित्दै गयो। 3 वर्षपछि घरमा नयाँ बुहारी आइन्, सरिता, कान्छो छोरो विक्रमको श्रीमती। पहिलो दिनदेखि नै उनले घरको सबै सदस्यलाई आफ्नो चाल र मिठो बोलीले मोहित पारिन्। मीनाले सोचिन्, सायद अब मैले राम्रो साथी पाएँ। पहिलो केही दिन सरिताले मीनासँग राम्रो व्यवहार गरिन्। दिदी, यो कसरी गर्ने? दिदी, मलाई सिकाइदिनुहोस्। मीना खुसी थिइन्। उनले सोचेकी थिइन् कि अब घरमा आफ्नो पनि कोही हुनेछ। तर सरिता चलाख थिइन्। उनले एक हप्तामै बुझिसकेकी थिइन् कि यो घरको असली शक्ति ससुरा रामबहादुरको हातमा छ र सासू कमला आगोको मूर्ति हुन्। उनले बिस्तारै रामबहादुर र कमलाको विश्वास जित्न थालिन्। बिहान उठ्ने बित्तिकै ससुराको खुट्टा छुने, सासूको मनपर्ने चिया बनाउने र सधैँ तिनीहरूको तारिफ गर्ने। रामबहादुर र कमला खुसी हुन थाले। कमलाले भन्न थालिन्, हेर, यो सरिता कस्तो राम्री छे, मीना जस्तो ढिलो र अल्छी छैन। समय बित्दै गएपछि सरिताले आफ्नो असली खेल सुरु गरिन्। उनको योजना मीनालाई घरमा निकम्मा र दोषी देखाउने थियो। एक दिन सरिताले जानाजानी भान्सामा भाँडा फुटाइदिन्। जब कमलाले चिच्याइन्, यो भाँडा कसले फुटायो? सरिताले तुरन्तै भनिन्, आमा, मलाई थाहा छैन, मीना दिदी भान्सामा हुनुहुन्थ्यो। मीना स्तब्ध भइन्। तिनले भनिन्, आमा, मैले त त्यो भाँडा छोएको पनि थिइनँ। तर कमलाले सुनिनन्। उनले मीनालाई थप्पड हानेर भनिन्, चुप लाग, सधैँ तैले नै हो केही न केही बिगार्ने।
यो देखेर सरिता कुनामा उभिएर खुसीको हाँसा हाँसिन्। दिनहरू बित्दै गए। अर्को एक दिन मीनाले खाना पकाएर बाहिरै काममा निस्किन्। त्यसै बखत सरिताले खानामा नुन थापिदिइन्। जब खाना खाने बेला भयो, तब फेरि सरिताले मीनालाई दोष लगाइन्। आमा, मीना दिदीले खाना बनाउनु भएको, यो खाना त कस्तो खानै नसकिने भयो। कमलाले मीनाको कान समातेर तान्दै भनिन्, तैले आजसम्म खाना पकाउन नि जानिनस्? मीनाले रुँदै भनिन्, आमा, मैले त नुन ठिकसँग हालेको थिएँ, मलाई थाहा छैन कसरी यस्तो भयो। तर कसैले पत्याएनन्। सरिताले आफ्नो महँगो साडी फोहोर गरेर मीनाको कोठामा लगेर सुटुक्क राखिदिइन्। त्यसपछि कमलालाई भनिन्, आमा, मीना दिदीले मेरो माइतीबाट आएको साडी चोरेर आफ्नो कोठामा लगेर बिगारिदिनु भयो। कमला आगोको मूर्ति बनेर मीना कहाँ पुगिन् र चोर भन्दै मीनालाई थर्काइन्। मीनाले कति भनिन् कि उनले त्यो साडी छोएकी पनि थिएनन्, तर कसैले विश्वास गरेनन्। उल्टै कमलाले भनिन्, जेठानी भएर देरानीको राम्रो लुगा पनि देख्न नसक्ने, कति सानो मान्छे हो तपाईँ।
यी सबै कुराले मीनाको जीवन नर्क बन्दै गयो। सरिताले हरेक दिन केही न केही गर्थिन् र दोष सधैँ मीनामा आउँथ्यो। सरिताले रामबहादुरको दराजबाट 5000 रुपियाँ चोरेर मीनाको कोठामा लुकाइदिइन्। एकछिनपछि रामबहादुरले मेरो पैसा हरायो भन्दै गराउन थाले। त्यति नै बेला सरिताले रामबहादुरलाई भनिन्, बुवा, तपाईँको पैसा हराएको छ भने मीना दिदीसँग सोध्नुहोस्, मैले उहाँलाई तपाईँको कोठामा जाँदै गरेको देखेको थिएँ। रामबहादुर क्रोधित भए। तिनले मीनाको कोठा खोजे र सुटकेसमा पैसा भेटियो। मीनाले रुँदै भनिन्, बुवा, यो मैले गरेको होइन, म त हजुरको कोठामा गएको पनि छैन। कसले मेरो कोठामा राखिदियो मलाई केही थाहा छैन। तर त्यो कुरा कसैले पत्याएनन्। रामबहादुरले तिनलाई थप्पड हानेर भने, चोर, मेरै घरमा बसेर मेरै पैसा चोर्छे, बुहरी भनेकी चोर रहेछे। त्यो रात मीना आफ्नो कोठामा बन्द गरेर रोइरहिन्। उनको गाला सुन्निएको थियो, तर त्यो भन्दा बढी उनको मन टुक्रा टुक्रा भएको थियो। त्यसपछिका दिनमा सरिताले अझै रामबहादुरको कान भर्न थालिन्। उनले भनिन्, बुवा, मीना दिदीले मलाई धेरै गाली गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि म यो घरमा नआउनु पर्ने थियो। उहाँले मलाई ठूलो ठूलो काम गर्न लगाउनुहुन्छ र आफू आराम गर्नुहुन्छ। रामबहादुरले मीनालाई बोलाएर भने, तिमी देरानीलाई किन सताउँछौ? उसले तिमीलाई दिदी भनेर सम्मान गर्छे र तिमीले उसलाई कामको बोझ हाल्छौ। मीनाले रुँदै भनिन्, बुवा, म त। तर रामबहादुरले बीचमै काटेर भने, चुप लाग, जेठानी भएर देरानीलाई नसताऊ। मीना स्तब्ध थिइन्। उनले सधैँ सबै काम आफै गरेकी थिइन्, तर दोष उनैमाथि आइरह्यो। मीनाको भाइको विवाह थियो। उनले ससुरालाई हात जोडेर, बुवा, म 3 दिनका लागि माइती जान्छु, मेरो भाइको विवाह छ, अनुरोध गरिन्। तर सरिता तुरुन्तै बीचमा बोलिन्, बुवा, यदि मीना गइहाल्नुभयो भने घरको काम कसले गर्ने? म एक्लै सबै गर्न सक्दिनँ र मलाई पनि त माइती जान मन लाग्छ। कमलाले पनि भनिन्, मीना, तिमी जान सक्दिनौ, घरमा धेरै काम छ, तिम्रो आफ्नै भाइ पनि त होइनौ। मीनाले रुँदै भनिन्, आमा, यो मेरो आफ्नै मामाको छोरा हो, म नजाँदा उसलाई नराम्रो लाग्छ। तर रामबहादुरले हुङ्कार भर्दै भने, चुप लाग, सरिता पनि त नपाई बसेकी छ, तिमी जेठानी भएर यति स्वार्थी कसरी बन्न सक्छौ? मीनाको आँखामा आशाको अन्तिम बत्ती पनि निभ्यो। सरिता त मुस्कुराइरहेकी थिइन्, किनभने उनी आफ्नै माइती 2 हप्ता अघि मात्र गएर आएकी थिइन्। सरितालाई सासू ससुराले मीनालाई हप्काएको देख्दा उनलाई खुसी लाग्थ्यो। मीनाले आफ्नो भाइलाई फोन गरेर रोई रोइकन माफी मागिन्, भाइ, मलाई माफ गर, म तिम्रो बिहेमा आउन सक्दिनँ। भाइले चुपचाप फोन राखिदिए। त्यो रात मीना आफ्नो कोठामा बसेर आफ्नो भाइको बिहेको कल्पना गरिरहेकी थिइन्। तिनी सोचिरहेकी थिइन्, सरिता त आफ्नो माइती गएर आई, तर म किन जान पाइनँ? म पनि त कसैकी छोरी हुँ, मलाई पनि त माइती जान मन लाग्छ। बिहेको चौथो वर्षमा मीना गर्भवती भइन्। पहिलो पटक उनको अनुहारमा साँचो खुसी आयो। उनले सोचिन्, अब मेरो पनि आफ्नो कोही हुनेछ। तर सरिताले यो सहनै सकिनन्। उनले सोचिन्, यदि मीनाको बच्चा भयो भने घरमा उसको महत्त्व बढ्छ। त्यसैले उनले आफ्नो खेल सुरु गरिन्। गर्भावस्थाको पाँचौं महिनामा पनि मीनालाई भारी काम गर्न लगाइयो। सरिताले कमलालाई भनिन्, आमा, मीना दिदीले गर्भवती भएको बहाना बनाएर काम गर्नुहुन्न, सबै बोझ ममाथि परेको छ। कमलाले मीनालाई बोलाएर भनिन्, गर्भवती भएर के आराम गरिराख्नुपर्छ र? मैले मेरो बेलामा पनि 3 छोरा पेटमा लिएर काम गरेकी थिएँ। तिमी त यो घरको जेठानी हौ, देरानीलाई सबै काम गर्न लगाउँछौ, अलिअलि सकेको काम आफूले पनि गर। मीनाले चुपचाप सुनिरहिन्। एक दिन सरिताले मीनालाई भनिन्, दिदी, त्यो पानीको गाग्री आँगनमा लैजानुस् न। मीनाले भनिन्, सरिता, म गर्भवती छु, म भारी चिज बोक्न सक्दिनँ। सरिताले ठूलो स्वरमा भनिन्, आमा, मीना दिदीले काम गर्न मानिरहनु भएको छैन, उहाँले मलाई एक्लै सबै काम गर्न लगाइरहनु भएको छ। कमला आइन् र मीनालाई भनिन्, काम गर्ने गर, नत्र यो घरमा तिम्रो ठाउँ छैन, माइती जाँदा हुन्छ। मीनाले रुँदै त्यो भारी गाग्री बोकिन्। पेट तानियो, तर तिनले काम रोक्न सकिनन्। साँझमा तिनलाई धेरै दुखाइ भयो, रगत बगेको थियो। अर्जुनले अस्पताल लैजान खोजे, तर रामबहादुरले रोके, रातिको समय छ, बिहान जानु। सरिताले पनि भनिन्, हो बुवा, रातिमा कहाँ जाने?
त्यो रात मीनाले आफ्नो बच्चा गुमाइन्। उनी एक्लै आफ्नो कोठामा रोइरहेकी थिइन्। कोही पनि उनको छेउमा थिएनन्। भोलिपल्ट बिहान डाक्टरले भने, यदि हिजो राति तुरुन्तै ल्याइएको भए बच्चा बाँच्न सक्थ्यो। मीनाको हृदय टुक्रा टुक्रा भयो। घर फर्केपछि कमलाले सहानुभूति देखाउनुको सट्टा भनिन्, यो तिम्रो कर्मफल हो। र सरिताले पनि भनिन्, आमा, मीना दिदीले ठिकसँग ख्याल राख्नुभएको थिएन, नत्र बच्चा कसरी गुम्छ? मीनाले यो सुनेर आफ्नो कोठामा बन्द भएर 3 दिनसम्म नै खाना खाइनन्। उनी सोचिरहेकी थिइन्, मेरो बच्चा मरेको छ, तर पनि दोष फेरि ममाथि नै। मीनाले बच्चा गुमाएको 1 महिनापछि उनका आमा बुबा भेट्न आए। मीनाकी आमाले आफ्नी छोरीलाई देख्ने बित्तिकै चिन्न सकिनन्। जो छोरी हँसिलो र मोटी थिइन्, ऊ अब कालो र कमजोर देखिन्थिन्। उनको आँखामा कुनै चमक थिएन। मीनाकी आमाले तिनलाई अँगालो हालेर रोइन्, छोरी, तिमी कस्तो भएछौ? मीनाले केही भन्न सकिनन्।
उनको गलामा आँसु अल्झियो, तर उनले आफ्ना आमा बुबालाई पीर पर्न सक्छ सोचेर घरको पूरा सत्य भन्न सकिनन्। मीनाका बुबाले अर्जुनलाई छेउमा बोलाएर सोधे, छोरा, मेरी छोरी किन यस्तो कमजोर छे र बच्चा कसरी गुम्यो? अर्जुनले टाउको निहुराएर भने, बुबा, त्यो हाम्रो भाग्य त्यस्तै भएर होला। तर मीनाका बुबाले छोरा ज्वाइँको आँखामा केही अलग पीडा देखे। उनले मीनालाई एक्लै भेट्ने मौका खोजे। जब घरमा कोही थिएन, उनले छिटो मीनालाई सोधे, छोरी, साँचो बोल, के भइरहेको छ यहाँ? मीना रोइन्। उनले सबै कुरा बुबालाई भनिन्। मीनाका बुबाको आँखामा आँसु आयो। उनले भने, छोरी, जाऊ हिँड घर, यहाँ बस्नु भनेको मृत्यु हो। तर मीनाले अस्वीकार गरिन्। तिनले भनिन्, बुबा, म यहाँबाट भाग्न चाहन्न। म यहाँ लडेर आफ्नो इज्जत फिर्ता लिन्छु। म देखाउनेछु कि म निर्दोष छु। मीनाका आमा बुबा भारी मनले घर फर्के। बाटोभर उनका आमा रोइरहेकी थिइन्। मीनाको छिमेकमा सुनिता दिदी बस्थिन्, एक दयालु महिला जसले मीनाको पीडा देखिरहेकी थिइन्। एक दिन सुनिता दिदीले मीनालाई एक्लै भेटेर सोधिन्, बहिनी, के भइरहेको छ? म हरेक दिन तिम्रो घरबाट कोलाहल सुन्छु। मीना रोइन्। उनले सबै कुरा बताइन्। सुनिता दिदीले हिम्मत दिँदै भनिन्, बहिनी, यो देरानी जेठानीको कुरा होइन, यो अन्याय हो, तिमीले सहनु हुँदैन। अर्को दिन रामबहादुरको घर गइन्। उनले विनम्रतापूर्वक भनिन्, दाई, मीना बहिनी धेरै दुखी देखिन्छिन्, उहाँलाई अलि माया गर्नु पर्यो। तर रामबहादुरले रिसाएर भने, यो हाम्रो घरको मामिला हो, तपाईलाई के मतलब? सुनिता दिदी निराश भएर फर्किइन्। मीनाले आफै बुझिसकेकी थिइन् कि कसैले पनि उनलाई बचाउन सक्दैन। सरिताले सोचिन्, यति गर्दा पनि मीना अझै पनि यो घरमा छिन्। उनलाई यो कुरा असह्य थियो। त्यसपछि उनले अब मीनालाई घरबाट निकाल्ने योजना बनाइन्। एक रात उनले रामबहादुरसँग गोप्य कुराकानी गरिन्। बुबा, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, तर यो कुरा धेरै गम्भीर छ। रामबहादुरले सोधे, के हो भन न। सरिताले नाटकीय रूपमा डराउँदै भनिन्, मैले मीना दिदीलाई मध्यरातमा हाम्रो आँगनको एउटा बोटमुनि केही अनौठो काम गरेको देखेको छु। उहाँले यो घरमा केही अमङ्गल गर्न खोजिरहनु भएको छ। उहाँको विवाहपछि घरमा कति समस्या आयो, तपाईको व्यापारमा घाटा, आमाको स्वास्थ्य बिग्रियो, मीना दिदीको बच्चा गुम्यो। यो सब उहाँको टुनामुना हो। रामबहादुर जो अन्धविश्वासमा विश्वास गर्दैनथिए, छक्क परे। त्यसपछि सरिताले अर्को कदम चालिन्। मध्यरातमा जब सबै सुतेका थिए, उनले गाउँको कसाईबाट ल्याएको खसीको रगत बोट तल छर्किदिइन् अनि उनले मीनाको चप्पलको छाप त्यहाँ बनाइदिइन्। भोलिपल्ट बिहान कमलाले उठ्दा चिच्याइन्, हे भगवान, यो के हो? सबै दौडेर आए। सरिताले नाटकीय रूपमा भनिन्, आमा हेर्नु त, यो चप्पलको छाप मीना दिदीको चप्पलको जस्तै छ। यो सबै देखेपछि उनीहरूले मीनालाई गम्भीर आरोप लगाए। उनीहरूले मीनाले टुनामुना गर्छे भनेर परिवारमा निष्कर्ष निकाले। मीना स्तब्ध भइन्। उनले रुँदै चिच्चाउँदै भनिन्, बुबा, मैले केही गरेकी होइन, मलाई त्यो बारे केही थाहा छैन। तर त्यो कुरा कसैले सुनेनन्। सरिताले नाटकले रुँदै भनिन्, मलाई दिदीबाट डर लाग्छ, उहाँले मलाई केही गर्नुभयो भने। गाउँमा हल्ला फैलियो, मीनाले टुनामुना गर्छे रहेछि। गाउँलेहरूले उनलाई देख्न साथ डराउन थाले। सरिता एक कुनामा उभिएर मुस्कुराइरहेकी थिइन्। तिनको खेल सफल भएको थियो। मीनाले आकाशतिर हेरी र प्रार्थना गरिन्, हे भगवान, म निर्दोष छु, तपाईलाई थाहा छ, मलाई शक्ति दिनुहोस्। त्यो रात सबै सुते, तर अर्जुनलाई निन्द्रा लागेन। उनको मन रोयो। उनी भित्रभित्रै जान्थे कि मीनाले यस्तो कहिल्यै गर्न सक्दिनन्। उनी उठेर, तिमी माइती जाऊ, यहाँबाट भाग, तिमीलाई यहाँ सबैले धेरै दुःख दिए, मैले पनि केही गर्न सकेन। तर मीनाले त्यो अस्वीकार गरिन्। उनको आँखामा अब आँसु थिएनन्, एउटा अनौठो चिसो ज्वाला थियो। उनले भनिन्, म कतै जान्न, म भागेर जान्न, म यहाँ बसेर सत्य प्रमाणित गर्नेछु। मलाई चोर भनियो, मलाई बक्सी भनियो, मेरो बच्चा गुम्यो, यो सबैको जिम्मेवार कोही छ र म त्यो को हो पत्ता लगाउनेछु। अर्जुन छक्क परे। उनले मीनाको आँखामा त्यो दृढता देखे र उनले निर्णय गरे, ठिक छ, म तिमीलाई साथ दिनेछु, हामी मिलेर सत्य प्रमाणित गर्नेछौँ। मीना र अर्जुनले मिलेर एउटा योजना बनाए। मीनाले पागलको नाटक गर्न थालिन्। कहिले मध्यरातमा हाँस्ने, कहिले अनौठो आवाज निकाल्ने। यसले सरितालाई डराउन थाली। एक रात मीनाले सरिताको कोठाको ढोकामा रातो रङले देरानीको पापको प्रकाश हुनेछ लेखिदिइन्। सरिता डरले काँपिन्। उनी रामबहादुर कहाँ दौडिन्, बुबा, मीना दिदी साँच्चै बक्सी हो, उसले मेरो ढोकामा केही लेख्नु भएको छ। अर्कोतिर अर्जुनले लुकीछिपी प्रमाण जुटाउन थाले। उनले त्यो बोट वरिपरिको हिलो जाँचे र त्यहाँ मीनाको चप्पल होइन, सरिताको चप्पलको छाप भेटे। उनले त्यो छापको फोटो खिचे। उनले गाउँको कामदार मंगललाई सोधे, पत्ता लगाए कि सरिताले रातमा उनीबाट खसीको रगत किनेकी थिइन्। मंगलले भने, दाई, मलाई पनि अचम्म लागेको थियो, उहाँले किन रगत किन्नुभयो?
अर्जुनले मंगललाई सत्य कुरा बोल्न लगाएर भिडियो बनाए। अर्जुनले सरिताको पुरानो मोबाइल पनि चेक गरे। त्यहाँ उनले सरिताको आफ्नी साथीलाई लेखेको सन्देश भेट्टाए। म यो घरमा एक्लो बुहारी बन्नेछु, जेठानीलाई जसरी निकाल्नेछु। उनले सबै प्रमाण जुटाए, फोटो, बयान, मोबाइल सन्देश र सरिताले कसरी हरेक घटनामा मीनालाई फसाएकी थिइन् त्यसको पूरा विवरण तयार पारे। घरमा शुद्धिकरणको ठूलो पूजा राखियो। पुजारी र सबै गाउँलेहरू उपस्थित थिए। रामबहादुरले सबैलाई भने, आज यो घरबाट टुनामुना गर्नेलाई निकाल्नुपर्छ। पूजा सुरु भयो। मीनालाई एक कुनामा बसाइएको थियो। सरिता खुसी साथ बसेकी थिइन्, सोच्दै कि आजबाट मीना सदाका लागि यो घरबाट निकालिनेछिन्। तर त्यसै बेला अर्जुन उभिए। उनले सबैलाई भने, एक मिनेट, पूजा गर्नु अघि म सबैलाई केही देखाउन चाहन्छु। सबै स्तब्ध भए। रामबहादुरले क्रोधित हुँदै भने, अर्जुन, पूजाको बीचमा के गरिरहेको छस्? तर अर्जुनले दृढतापूर्वक भने, बुबा, यो पूजा व्यर्थ छ, किनकि यहाँ कुनै बोक्सी छैन, यहाँ एक षड्यन्त्रकारी छ। उनले आफूले जुटाएका सबै प्रमाणहरू देखाए। हेर्नुहोस्, यो मीनाको चप्पल होइन, सरिताको चप्पलको छाप हो। मंगलले बयान दिएको छ कि सरिताले रातमा खसीको रगत किनेकी थिइन्। यो मोबाइल सन्देश हेर्नुहोस्, सरिताले आफ्नी साथीलाई लेखेकी छिन्, म यो घरमा एक्लो बुहारी बन्नेछु। मीनालाई चोर भनिएको थियो, त्यो पैसा सरिताले आफै लुकाएकी थिइन्। मीनालाई साडी बिगारेको आरोप लगाइएको थियो, त्यो पनि सरिताको योजना थियो। सबै स्तब्ध भए। गाउँलेहरू एक अर्कालाई हेर्दै थिए। रामबहादुरको अनुहार फिक्का भयो। कमलाले काप्न थालिन्। रामबहादुरले सरितातर्फ हेरे। सरिता, यो सबै साँचो हो? सरिताले पहिले अस्वीकार गर्न खोजिन्। होइन बुवा, यो झुट हो। अर्जुन बाजुले मीना दिदीलाई बचाउन यस्तो गरिरहनु भएको छ। तर अर्जुनले फेरि प्रमाणहरू देखाए। मंगल पनि त्यही थिए। उनले भने, म साक्षी छु, मैले सरिता बुहारीलाई रगत बेचेको थिएँ। जब प्रमाणहरू अगाडि आए, उनले आफ्नो असली रूप देखाइन्। उनले चिच्याउँदै भनिन्, हो, मैले गरे, किनकि यो घरमा जेठानी हुनु हुँदैन। म यो घरको एक्ली बुहारी बन्न चाहन्छु। म चाहन्थे कि यो घर, यो सम्पत्ति सबै मेरो होस्। मीना यहाँ रहेसम्म मेरो कुनै मूल्य थिएन। उनी सधैँ जेठानी जेठानी भनेर सम्मान पाइरहन्थिन्। म पनि सम्मान चाहन्थे। त्यसैले मैले उनलाई हटाउने निर्णय गरेँ। मैले कुरा लाए, ससुरा सासूको कान भरे र मीनालाई अपराधी बनाए। गाउँलेहरू आक्रोशित भए। एकजनाले भने, यस्तो नराम्रो कुरा, देरानीले जेठानीलाई यस्तो पीडा दिने? कमलाले आफ्नै टाउको समातेर रोइन्। हामीले कस्तो अन्याय गर्यौं, हामीले मीनालाई पत्याएनौं र सरिताको कुरा मात्र सुन्यौं। रामबहादुर, जो यति वर्षसम्म कुटिल बनेका थिए, आफ्नै गल्तीको बोझले थिचिए। उनले मीना कहाँ गएर हात जोडे। बुहारी, म मूर्ख थिएँ। मैले तिमीलाई चोर भने, बोक्सी भने। मैले सधैँ सरिताको कुरा सुने र तिमीलाई दोष लगाएँ। मलाई माफ गर। मीना उभिन्। उनको अनुहारमा गर्व थियो। उनले भनिन्, बुबा, मलाई माफी चाहिँदैन। म बदला चाहन्न। म मात्र चाहन्छु कि यो घरमा सत्य र न्याय रहोस्। आजदेखि यो घरमा कुनै जेठानीलाई देरानीको कुराले पीडा नदेओस्। आजदेखि कुरा लाउने देरानी र गाली खाने जेठानीको कथा समाप्त होस्। सरितालाई घरबाट निकालियो। विक्रमले आफ्नो भ्रमको लागि माफी मागे। उनले भने, भाउजू, मलाई माफ गर्नुहोस्। मैले मेरो श्रीमतीलाई राम्ररी चिन्न सकिनँ। गाउँलेहरूले सरितालाई माइती पठाए। तिनको माइतीमा पनि तिनको यो कर्मको कुरा पुग्यो। सरिताका आमा बुवा लज्जित भए। सरिता जाँदा मीनालाई भनिन्, दिदी, मलाई माफ गर्नुहोस्, म गलत थिएँ। तर मीनाले भनिन्, म तिमीलाई माफ गर्छु, तर म शान्ति चाहन्छु। तिमी केही समय माइतीमै बस। केही समयपछि सरिता माइतीबाट फर्किन् र देउरानी जेठानी मिलेर बस्न थालिन्। साथीहरू, घरमा शान्ति तब आउँछ जब देरानी र जेठानी दुवैले एकअर्कालाई दिदी बहिनी मान्छन्। यो कथा समाजको हरेक घरमा पुगोस् जहाँ कुरा लाउने देरानी र गाली खाने जेठानी छन्। यो अन्याय बन्द होस्। देरानी र जेठानी मिलेर बसे मात्र परिवार साथै राम्रो समाज बन्छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नेपाली कथा घर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै कथा कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद।